त्यो भन्यौँ। अन्त हाम्रो भाषा दिवस पनि आज भएको, हामीले भाषा दिवसमा काम गर्यौँ, एक महिना भयो। हामी अरू सबै हाम्रो डिपार्टमेन्टहरूलाई अन्त दोकानहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ फेरि एकपल्ट, जति सक्दो हाम्रो नेपाली भाषा पनि प्रयोग गरिदिने। अनि हामीलाई अरू भाषासँग केही पनि छैन, हामीलाई केही भन्नु छैन, हामीलाई दुःख पनि छैन, केही पनि छैन। हामी सबै भाषालाई इज्जत गर्छौँ, हामी त्यस्तो खालको मान्छे छौँ। तर सँगसँगै हामी हाम्रो गोर्खा भाषा पनि, नेपाली भाषालाई पनि प्रयोग गरिदिने हामी यहाँबाट नम्र निवेदन गर्छौँ।
र विशेष सबैलाई नमस्ते। अनि हामी 36 नम्बर समष्टि सभासद पाल्देन तामाङ अनि साथै सम्पूर्ण 36 नम्बर समष्टिको पक्षबाट 36 नम्बर समष्टिले आजभन्दा ठिक एक महिना अघि 20 अगस्त 2022को दिन नेपाली भाषाले मान्यता पाएको दिन भनेर हामीले बजारभरि जति पनि दोकानपाटहरू छ त्यहाँनिर हामीले दोकानेहरूलाई एउटा अपिल गरेका थियौँ, एउटा निवेदन पत्र हामीले बाँडेका थियौँ कि तपाईँहरूको दोकानको साइनबोर्डमा पनि नेपालीमा लेखिदिनुहोस् भनेर। अनि आज एक महिना भयो र कति दोकानले नेपाली भाषामा साइनबोर्डहरू लेखिएको छ भने कतिवटा दोकानले लेखिएको छैन। र विशेष म उहाँहरूलाई यो मिडियाको मार्फत फेरि उहाँहरूलाई अनुरोध सँगसँगै निवेदन गर्न चाहन्छु कि तपाईँहरूले झट्टभन्दा झट्ट साइनबोर्डहरू जति पनि छ त्यो नेपालीमा लेखिदिया जाओस् भनेर। र त्यो सँगसँगै हामीले जति पनि कालिम्पोङको विभागहरू छ त्यो विभागको अधिकारी वर्गलाई पनि हामीले नेपाली भाषामा नै तपाईँको अफिसको कागजपत्रहरू भयो है, फर्मको फर्मेटहरू त्यो सबै नेपालीमै हुनुपर्छ भनेर हामीले उहाँहरूलाई पनि निवेदन पत्र दिइसकेको छौँ। र त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ धारावाहिक हुन्छ, हामी गरिबस्छौँ। आज एक महिना बाद हामी बोल्दैछौँ, अब फेरि एक महिना बाद हामी फेरि अर्को कार्यक्रम गर्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई हेलचेक्राइ नगरिकन यो मेरो जग्गाको हो, मैले यो भाषा लेख्नुपर्छ भन्ने तपाईँहरूले मनमा राखेर यो भाषालाई पूर्ण रूपले प्रयोगमा ल्याइदिने म तपाईँलाई विशेष फेरि निवेदन गर्दै र त्यो सँगसँगै म अब हाम्रो पहाडमा जिटिए बनिसकेको छ है,